हिन्दू धर्ममा उसको क्वेसन थियो कि तपाईँहरूले पनि फेस गर्नुभएको होला, उसको क्वेसन थियो कि हिन्दू धर्ममा 33 करोड देवी देवता कसरी हुन सक्छ? तिमीहरू मूर्ति पूजा कसरी गर्छौ? किन चाहिँ गर्छौ तिमीहरू? के पत्थरमा वा एउटा ढुङ्गामा पनि भगवान हुन्छ र? मैले उसलाई भने 33 करोड मात्रै होइन, पत्थर मात्रै होइन, 33,000 करोड हुन्छ भने मैले। किन भन्दा हिन्दू धर्मले जुन उचाइ छोएको छ दुनियाँको कुनै पनि धर्ममा त्यो उचाइ कहिले पनि छोएको छैन। किन भन्दा हिन्दू धर्ममा त्यो जो कुनै पनि चिज बुक्समा लेखिएको छ र मैले फलो गर्छु भन्दैन। हिन्दू धर्ममा यो चिज हामीले एकदमै प्रमाणित गरिन्छ कि मैले आफूले फिल नगर्दासम्म, मैले आफूले अनुभव नगर्दासम्म मैले गडलाई मान्दै मान्दिनँ, यो एनर्जीलाई मान्दै मान्दिनँ, मैले ईश्वरलाई चाहिँ मान्दिनँ। मैले आफूले अनुभव गर्छु, त्यस पछाडि मैले अनुभव गरेको कुरा भन्छु। म त्यही कुरा तपाईँहरूलाई पनि भन्न चाहन्छु र सम्झाउन चाहन्छु र उदाहरणसहित त्यहाँ अहिलेको मोडर्न साइन्सले पनि के भन्छ, आइन्स्टाइनले पनि के भने, म त्यसको पनि विज्ञानले कुन खोज गर्यो त्यो पनि भन्न चाहन्छु र मैले आफूले खोज गरेँ त्यो हिसाबले पनि भन्न चाहन्छु म तपाईँहरूलाई। मैले आफूले खोज गरेको एउटा श्रीमद् भागवत गीता र अर्को छ लाल किताब, यो हो वेदको आँखा पनि भनिन्छ। यसलाई तपाईँहरू पढ्नुहोस् एकचोटि, त्यस पछाडि पनि तपाईँ उत्तर भेट्नु भएन भने मलाई भन्नुहोस्। नमस्ते मेरो सेवाहरू। हाम्रा ऋषिहरूले भने ढुङ्गाहरूमा पनि भगवान छन् र हामीलाई यो लाग्यो कि त्यो एउटा गलत कन्सेप्ट हो या हामीले पुरै शास्त्र नबुझेको कारणले हो, हामीले त्यसलाई कसरी सम्भव हुन सक्छ भनेर प्रश्न गर्यौँ। ढुङ्गा त निर्जीव छ, न बोल्न सक्छ न सुन्न सक्छ। तर यही कुरालाई म तपाईँहरूलाई एउटा पुरानो कथा, प्रेम कथा, लैला र मजनुको कथा, एकदमै फेमस कथाबाट म तपाईँहरूलाई सजिलोसँग बुझाउनेछु। जसरी एउटा प्रेमीले आफ्नो प्रेमिकालाई हर कहीँ देख्न सक्छ, त्यसरी नै एउटा ज्ञानी मान्छेले, ज्ञान प्राप्त गरेको मान्छेले भगवान वा ईश्वरलाई कणकणमा देख्न सक्छ। आउनुहोस् वेदको ज्ञान अनि त्यस पछाडि मजनुको प्रेम कहानी र विज्ञानले के भन्छ त्यसको उदाहरणसहित बुझौँ। एक दिन दिउँसोको घाममा मजनु मरुभूमिको बालुवामा उसले आफ्नो हातमा बालुवा चालेर बसिराखेको थियो। बटोहीले सोधे कि ए पागल मजनु, तिमी यो बालुवामा के खोजिरहेका छौ? मजनुले एउटा गम्भीर स्वरमा, गम्भीर आवाजमा भने कि यो बालुवामा मैले मेरो लैलालाई खोजिराखेको छु। र ती बटोहीहरू हाँसे। जसरी हामीले 33 करोड देवी देवता भन्दा कुनै पनि अन्जान मान्छे, अज्ञानी मान्छे हाँस्ने गर्छन्। उनीहरूले भने, अरे मूर्ख मजनु, लैला त मानिस हुन्, यो बालुवामा कसरी हुन्छन् र? मजनुको त्यो आवाजले नै हिन्दू धर्मको सार एउटा ज्ञान बोल्छ। उसले भन्यो, मलाई थाहा छ लैला यहाँ छैनन्, तर यो हरेक बालुवाको कण कणमा म उनलाई अनुभव गर्न सक्छु, म उनलाई देख्न सक्छु र मेरो प्रेम यति गहिरो छ कि यो ब्रह्माण्डको हरेक कण कणमा म लैलालाई मात्रै देख्न सक्छु। मेरो सेवाहरू, हाम्रा ऋषिहरूले पनि ढुङ्गामा भगवान देख्नु भनेको पनि ठ्याक्कै यही हो। फरक यति हो, मजनु प्रेममा थिए र हाम्रा ऋषिहरू बोधमा थिए, एउटा ज्ञानमा थिए। जसरी मजनुलाई आफ्नो लैला बालुवामा पनि देखियो, हाम्रा ऋषिहरूलाई पनि हरेक कण, हरेक ढुङ्गा, हरेक ब्रह्माण्डको एक एक चिजमा देख्न थाल्यो त्यो परमात्मा। हिन्दू शास्त्रमा एउटा महावाक्य छ, सर्वखल्विन्दम ब्रह्मः। यसको अर्थ हो यहाँ जे पनि देखिन्छ त्यो नै ब्रह्मा हो, त्यो नै विष्णु हो, त्यो नै परमात्मा हो। यसलाई एउटा माकुराको जालोको उदाहरण दिएर सम्झौँ। माकुराले जालो कहाँबाट निकाल्छ तपाईँहरूलाई थाहा छ? आफ्नो पेटभित्रबाटै जालो बनाउँछ।
आफ्नो पेटभित्रबाट जालो निकाल्छ र त्यसैमा बस्छ र अन्त्यमा त्यो जालोलाई आफैमा समेट्छ। त्यो जालो माकुराभन्दा फरक छैन, त्यो एउटा माकुराकै रूप हो। ऋषिहरू भन्ने गर्छन् परमात्मा त्यो माकुरा हुनुहुन्छ र यो संसार, तपाईँ, म, ढुङ्गा, बोट बिरुवा, यी सबै भनेको उहाँले आफूभित्रबाट निकालेको एउटा जालो हो, जसलाई भागवत गीताले माया पनि भन्ने गर्छ। त्यसैले सृष्टिकर्ता क्रिएटर र सृष्टि क्रिएसन एउटै रूप हो र यो ढुङ्गा, माटो, पत्थर भनौँ, यो एउटा भगवानकै आफ्नो एउटा रूप हो। अब यी सबैलाई विज्ञानले चाहिँ के भन्छ, कसरी चाहिँ प्रमाणित गर्छ, यसलाई बुझौँ। तपाईँले एउटा ढुङ्गालाई ल्याबमा टेस्ट गर्नुभयो भने त्यसलाई माइक्रोस्कोपले हेर्दा चाहिँ त्यसभित्र चाहिँ एउटा एटम देखिन्छ र त्यो एटमभित्र पनि इलेक्ट्रोन र प्रोटोन देखिन्छ र अझै गहिराइमा गएर हेऱ्यो भने त्यो भित्र एउटा नथिङनेस हुन्छ, एउटा भाइब्रेसन भन्दा अरू केही पनि हुँदैन त्यो भित्र। सन् 1920मा क्वान्टम फिजिक्सले एउटा अनौठो कुरा पत्ता लगायो। वैज्ञानिकहरूले भने यो दुनियाँमा सोलिड ठोस वस्तु कुनै पनि केही पनि छैन, यो सबै चिज एउटा एनर्जी फिल्डले बनाइएको हो। जसरी एउटै बिजुलीले हिटरलाई तातो गराउँछ भने फ्रिजलाई चिसो गराउँछ। ऊर्जा एउटै हो, तर काम भने फरक, रूप भने फरक। त्यस्तै ईश्वरीय ऊर्जा पनि एउटै हो। ढुङ्गामा शान्त भएर बसेको हुन्छ भने मान्छेमा बोल्न सक्ने, सोच्न सक्ने त्यो एनर्जी गएर उत्पन्न हुन्छ या कन्फेस हुन्छ। विज्ञानले जसलाई एनर्जी मात्रै भन्ने गर्छ, सुफी भनौँ या मुस्लिम्स भनौँ, उनीहरूले नूर भन्ने गर्छन्, डिभाइन अफ लाइट, र हिन्दूहरूले ब्रह्मा भन्ने गर्छन् या परमात्मा भन्ने गर्छन् या ईश्वर भन्ने गर्छन्। त्यसैले मेरो शिवहरू, जब मजनुले बालुवामा लैला देख्न सक्छन् भने त्यो पागलपन होइन, त्यो प्रेमको उचाइ हो। भागवत गीतामा भनिएको छ, त्यो नै भक्ति योग हो। जब हिन्दू धर्मले हिन्दूहरूले ढुङ्गामा पनि परमात्मा देख्छन् भने त्यो अन्धविश्वास होइन, त्यो सत्यको गहिराई हो, जुन भागवत गीतामै भनिएको छ, ज्ञान योग भनिन्छ। जब वैज्ञानिकहरूले ढुङ्गामा पनि एनर्जी देख्छन्, त्यो नै कर्मयोग भनिन्छ। हामीले सिक्नुपर्ने कुरा के छ भन्दाखेरि संसारको हरेक वस्तु र हरेक प्राणीलाई सम्मान गर्ने गरौँ। कसैलाई सानो, कसैलाई उच्च नीच, ठुलो सानो भन्ने कसैलाई पनि भेदभाव नगरौँ, किनकि जसलाई घृणा गर्दै हुनुहुन्छ नि, ऊ पनि त्यही तपाईँले नै पूजा गर्ने भगवानको अर्को रूप पनि हुन सक्छ, जुन तपाईँ आफै हुनुहुन्छ। सुफी फकीर भन्ने गर्छन्, हक मौजुद सदा मौजुद, सत्य जताततै छ, यत्र तत्र सर्वत्र। आफ्नो आँखाको धुलो पोछौँ। भगवान मन्दिरमा मात्रै होइन, ढुङ्गा र सबै धर्म र जातिहरूको मान्छेहरूमा पनि तपाईँ परमात्मालाई नै देख्न थाल्नुहुनेछ। तपाईँलाई यो लैला र मजनुको कथा र विज्ञानको चमत्कारलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै भिडियोका साथ अर्को भिडियोमा पनि भेटौँला। शुभम।